यहाँ चाहिँ मैले लिएको छु कालो मस्याङको दाल, सिमीको दाल है। यसलाई मैले पखालेर भिजाएर राख्दैछु। अब यसमा हाल्दैछु म अदुवा, नुन स्वाद अनुसारको, बेसारबाट थोरै घिउ हालेर अब बोइल गर्छु, के अरे सिटी लगाइदिने मजाले। यो चाहिँ पाक्न अलिक टाइम लाग्ने भएर चाँडै नै बसाल्दैछु मैले। चुलो सफा गर्ने बेला भइसक्यो, त्यही दाल बसालिदिएँ मैले। अब यहाँ चाहिँ मैले आलु काटेर भिजाउन हालिसकेको छु होइन, गोलभेडा, प्याज। यति चाहिँ पटपट भुट्छु म। यहाँ लिएँ मैले काउली, केराको पात, त्यो काउलीको पात पनि यसैमा हालिदिन्छु। काउलीको पातले ज्यान दुखाउँछ अरे भन्छ, गलाउँछ अरे भन्छ, कतिको सही हो कतिको गलत हो त्यो थाहा भएन। यो डन्डा चाहिँ नफाल्ने हो, यो डन्डाको पनि मेन रोल हुन्छ कि यसमा। यहाँ चाहिँ थोरै मैले नुन हालेँ है, एकछिन हाल्नु कि तातो पानी एकछिन भिजाएर राख्ने यसलाई। पानी आउँदैन हौ, के हाल्दैछु। आजको मेरो स्पेसल ब्रेकफास्ट थिना र रोट बिस्कुट अनि चिनी नभएको चिया अनि एउटा अन्डा। अब कहिलेकाहीँ त खाजा बनाउनु नि अल्छी लाग्ने रहेछ कि, एक्लैलाई के खाजा बनाउनु है। त्यही भएर आज थिना र बिस्कुट, अन्डा अनि यहाँ चाहिँ चिया, त्यो पनि चिनी नभएको। त्यो थिना रोटमा पनि खासै चिनी हुँदैन है। मजबुरीको नाम महात्मा गान्धी भनेको थियो। फ्याट, अन्डाको पहेँलो भाग चाहिँ फ्याट हो कि, सेतो भाग चाहिँ प्रोटिन हो। बिहानदेखि नै हावा लागेछ। दुईटा दुईटा जुत्ता खाने। भोलि मेरो साथी आउँदैछ। सक्यो होइन। म चाहिँ यहाँ घोट्दैछु दाललाई मजाले, हल्का घोट्नुपर्छ यो दाल। घोटेपछि चाहिँ बाक्लो हुन्छ कि, पातलो हुँदैन। अब यो दाललाई चाहिँ म यसमा खनाइदिन्छु। तोरीको तेल थोरै, दुईटा जति सुकेको खुर्सानी हाल्दैछु यहाँ।
पाक्दै गर्छ, म जान्छु। यहाँ छ घिउ, गाईको शुद्ध घिउ है यो। जिम्बु, दाललाई मजाले बोइल हुन दिने। साग हाम्रो डन। तोरीको तेल, जिरा, हालिदिने हिङ, अनि अब प्याज, अब आलु, यो मसलाको अदुवा, लसुन, चिकन मसला, जिरा, बेसार, धनियाँ, स्वाद अनुसार नुन। लिम्बू जहिले मलाई कम नै नुन चाहिँ मजाले प्यानमा छोपिदिने। यसमा गोलभेडा, हेरौँ है त हाम्रो आलु कति भयो। गोलभेडा हाम्रो पाकिसक्यो मजाले। अब यसमा हाल्दैछु मैले आधी चम्चा जति किचन किङ मसाला, काउली मिक्स गर्ने। त्यहाँबाट सानो आगोमा मजाले भुट्ने। लु हाम्रो तरकारी पाक्यो, काउली तरकारी डन। आलु पनि मजाले पाकिसक्यो, काउली पनि पाकिसक्यो। अब यसलाई म डिस आउट गरिदिन्छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, मन परेन भने प्लिज डिसलाइक पनि गरिदिनु होला है। हाम्रो यहाँ काउली, आलु, लसुनको तरकारी, सँगसँगै रायोको साग, त्यहाँबाट छ यहाँ मुस्ताङको कालो दाल, जिम्बु झानेको एकदमै यम्मीवाला।